सही हो। Yo guys, welcome back to my channel. I am AGRG म गुरुङ र दिनको सुरुवात भइसक्यो र आज चाहिँ हाम्रो चाहिँ 3v3 को फाइनल छ, तर त्यहाँ चाहिँ गइन्न रे किनकि हाम्रो भाइको डिमान्डै त्यही छ। अब के भन्ने, अब खास त अब 3v3 को हेर्ने भनेको, तर सरी, तर आजको अन्त्यमा चाहिँ हामी अपडेट दिनेछौँ स्निकर भल्टको टिम चाहिँ के भयो भनेर। तर स्निकर भल्टको टिम ए यताको फाइनलमा भए पनि, ए टिम बी हो कि ए यताको फाइनल, ए टिम बी यताको फाइनल भने रियल टिम चाहिँ टिम नम्बर 1 चाहिँ यता माथि खेल्न गइरहेछ। कता रे भाइ? लामाचौरमा चिन फुटसलमा खेल्न जान रहेछ। भाइको चाहिँ हँ?
फुटसलै हो? 3v3 होइन त्यहाँ चाहिँ?
हँ?
3v3 होइन त्यहाँ चाहिँ?
होइन, होइन, फुटसल हो। अनि हाम्रो चाहिँ यता चाहिँ क्यामेलिया भर्सेस स्निकर भल्ट रहेछ। आज त्यो हेर्न जान्छौँ। अनि अरू कुरा चाहिँ अहिले माथि नै गरेर हाम्रो भाइसँगै बुझौँला। आइपुग्यो हामी चिन फुटसलमा। ओ मा काडो। अनि आज चाहिँ दादाले चाहिँ जर्सी पनि लाएर आएछ फेरि स्निकर भल्टको, सक्दैन नि फेरि। चेरिका। अनि ल भाइलाई प्रश्न है, अनि भाइ चाहिँ किन उता क्वार्टर फाइनलमा नगई, सेमीमा नगइकन यहाँ किन आएको? तेरै मुख।
अब दाईहरू भाइहरू छ होइन, उनीहरूलाई ढुक्क, दाइ तपाईँ यता जानु भाइहरूसँग, हामी ढुक्क खेलेर जितेर जान्छौँ भने के अरे।
आमा, कन्फिडेन्स सहित।
त्यस्तो भन्यो। अब जित्ने नजित्ने ठाउँमा छ, तर उनीहरूलाई चाहिँ खासै केही गर्न पर्दैन। यता त भाइहरूलाई अब एन्ट्री फिस दिन पर्यो, जर्सीहरू दिन पर्यो, त्यही भएर यता।
यताको एन्ट्री फी तर अलिक महँगो रहेछ। हिजो तैँले पठाएको होइन रातिको?
अँ।
5000 हो?
अँ।
ओ फक।
त्योमा मिलाउँछ होला नि।
आ, भित्री कुरा। यहाँको चाहिँ यस्तो रहेछ अहिले चाहिँ, बा द यस्तो रहेछ। यहाँको चाहिँ गेम चाहिँ प्रेजेन्ट गरेको छ अर्गनाइज मण्डला बीले प्रेजेन्ट गरेको रहेछ, एएनबी ए होइन, द मण्डलाले उस गरेको रहेछ होइन। अनि भाइको टिम चाहिँ यहाँ छ, कहाँको क्यामेलियासँग रहेछ फर्स्ट म्याच चाहिँ। दुईवटा टिम रहेछ खास, तर एउटा टिम चाहिँ उता उस पुग्यो नि त, त्यो भएर यो गेम चाहिँ रद्द गर्नु पुग्यो यिनीहरूले, त्यही भएर, नत्र सिटी जिमसँग हुँदो रहेछ। जस यस्तै यस्तै छ केटा टिमहरूको नाम चाहिँ यहीँ देख्न सक्छ। ओए दिप ब्रदर्सले पनि जितेछ, सही हो। ल यहाँ चाहिँ हाम्रो कुन कुन टिम रे भाइ? टाइगर क्याफे र दादा एफसीको म्याच हुन लागेको रहेछ। अब भिडियो त खिचिन्न के अरे, हल्का फुल्का सिनेमेटिक पायो भने चाहिँ खिचिन्छ। अनि भाइ चाहिँ यता चाहिँ के अपेक्षा गरेछ त आफ्नो टिमबाट?
यता पनि जित्छ।
कडाइ छ के अरे क्यामेलियाको नि?
को हो र?
को हो र? छ जस्तो लाग्थ्यो है मलाई चाहिँ, मलाई चाहिँ छ,
राम्रो टिम त राम्रो छ। पहिला स्निकर भल्टबाट खेलेको भाइहरू पनि छ। तर अब हेरौँ, हामी चाहिँ खासमा बीबाट खेल्ने भनेको, अब आयोजकले एबाट खेल्न पर्छ त्यसरी भनेर हुन्न भन्यो होइन। हाम्रो अर्को टिम चाहिँ उता बिजी भयो नि त, उता खेल्न गएको नि त, अनि त्यही भएर नभ्याउने भएर हो। अब ठिकै छ, अब जताबाट खेले पनि खेल्नै पर्ने हो, त्यही भएर खेलिदिने।
सही हो। ए मासु रेकर्डै भएन कि क्या भोसडीके।
I don't care where I'm standing. Take my head apart.
ओहो, सही हाने त।
It's borderline chaos, little pinch of salt. While the ceremony's about to start, I call you red-handed.
ओ, यो चाहिँ
I see you in the Dark, beside the bonfire.
आएन क्या। ल केटा, अब चाहिँ म्याच सुरु हुन लाग्यो। क्याफिन कर्नर भन्न आएको छ, के अरे? ए, क्याफे क्यामेलिया भर्सेस स्निकर भल्टको। अनि अघिको म्याचमा चाहिँ 6-1 भएको थियो होइन। जस त्यसमा चाहिँ मिलन टोलले जित्यो दादा एफसीलाई चाहिँ। अब चाहिँ यहाँ चाहिँ भिडियो चाहिँ खिच्दैन के अरे, म फुल चाहिँ हाइलाइट्सहरू खिच्छु। फुल भिडियो चाहिँ हाम्रो भाइकोमा आउँछ। यता हेर त। फुल चाहिँ यता आउँछ है सर।
Warm by the flame. Feed me instructions while you're tossing me in.
If I could, I would get myself out this madness. If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I
ल केटा, अब चाहिँ घरतिर चल्दैछ। ठ्याक्क भाइहरूको टिमले चाहिँ जित्यो क्यारे होइन, लास्टमा एक गोल ठ्याक्स हान्दियो कि। मलाई चाहिँ गोल भन्दा नि पेनाल्टी हेरेर मन लाग्थ्यो, जे होस् ठिक छ होइन, जित्यो त्यही नै हो राम्रो चाहिँ। अनि अर्को खुसीको खबर चाहिँ के छ भने चाहिँ स्निकर भल्ट हाम्रो भाइको टिम चाहिँ अर्को उता रङ्गशालाको हिजो 3v3मा पनि फाइनलमा पुगेको रहेछ। अब भ्यायो भने उता जान्छ कि। फेरि म के पनि खाएको छैन, यो भोकै छु। अब घर गएर थाहा हुन्छ म उता तलतिर जान्छु कि जान्न भनेर चाहिँ। अब गएँ नगए नि अब भरे फर्स्ट भयो कि सेकेन्ड भयो भनेर चाहिँ थाहा हुन्छ। त्यो ढुक्क भएर बस्यो भने त अहिले चाहिँ चल्दैछ घरतिर। हामी चाहिँ क्याफे आइसक्यो। अनि क्याफेमा चाहिँ मैले हरेक कुरा देखेँ क्या दर्पण भाइ। ए बा, ए बहिनीको बोयफ्रेन्डसँग फाइट परेर मोबाइल फुटालेको है।
अहिले चाहिँ जेलमा हेरे जस्तो हुन्छ अरे दाइ।
हो खोइ। ए बा जिन्दगी। अनि के छ त नि, आज फादर्स डे पनि हो केटा हो, के भन्नु छ फादर्सलाई?
फादर्सलाई? बाबालाई? बाबालाई धेरै धेरै माया।
त्यति मात्र हो?
त्यति मात्र हो।
मैले त अहिले डेन्जर भन्छु, बहिनीले चाहिँ के भन्ने त?
मैले त बिहानै भनेको नि।
के यहाँ भिडियो नै भन नि त।
ए, ह्याप्पी फादर्स डे बाबा, धेरै धेरै माया।
त्यति हो? ए बा, यसले चाहिँ डेन्जर भन्ला जस्तो छ ल।
मैले चाहिँ के नै भन्नु होइन, मेरो बाबा नै मेरो लागि सबै हुनुहुन्छ।
अँ।
तर बाबा नै उता काठमाडौँतिर हुनुहुन्छ, बाबाको मुख हेर्ने दिनमा। त्यो अलि नराम्रो लाग्छ।
म्युजिक नै हालिदिनु पछाडि साइग्रेसको।
भयो।
ल सक्यो केटा। ल भन त।
Hello. Happy Father's Day to all.
English छ यो त फेरि।
संसारको सबै फादरहरूलाई ह्याप्पी फादर्स डे। मेरो बाबा सबैको बाबा।
अनि हुनेवाला फादर्सहरूलाई नि?
Yes.
ल, के छ?
के छ केटाकेटी हो? भाइको भ्लगमा स्वागत छ बिहान बिहान।
फादर्स डे भने।
Happy Father's Day all of the fathers. जो म जो हो के अरे, के भन्छ अरे दाइ, अलाइभ छ अनि
एलाइभ छ।
यो दुनियाँमा।
त्यही हो।
बी सेफ मेरो बाबाहरू।
के बोले?
तिम्रो बाबालाई भन के?
ए, ह्याप्पी फादर्स डे मेरो बाबा। म तपाईँसँग राम्रोसँग त बोल्दैन, त्यही पनि धेरै माया छ छोरीबाट। I never said I love you to him, but I really love him.
यता नि इङ्ग्लिस हो कि फेरि?
या, धेरै माया छ मेरो बाबालाई।
फादर्स डेमा आज दर्पण भाइ र के अरे सोनु बहिनीलाई यो भित्र हालेर गिफ्ट गरिदिने फादरमा। यो दुईजनाले सरसफाइ गरेको। आज त डेन्जर सरसफाइ। ओ आमा, ए यता पो रहेछ यार। के हो आज सरसफाइ कार्यक्रम हो? दसैँ? के को दसैँ? उइ, मासु खानु पाउँछ भने अबदेखि दसैँमा? हाँ? मासु पाक्नु भयो घर। हँ? ए, कसको चप्पल हो त्यो? यो न बोलाउने बित्तिकै आउँछ। आइज माथि, हाम्पा लाग्छ। गो भन्नु न। ल केटा, दह्रो सरसफाइ भइरहेको छ घरमा चाहिँ। दादाको आज चाहिँ खानामा के रहेको छ भने चाहिँ यो सिम्पल भात भइहाल्यो के अरे। हाम्रो घरमा त के को चामल हो यार यो यार, चामल पनि विभिन्न खाले हुन्छ नि केटा, मलाई थाहा छैन। बासमती हुन्छ, अनि अरू के हुन्छ थाहा भएन यार। अरू त्यहाँ लोकल चामल हुन्छ, अरू के के हुन्छ यार, धेरै त खान सक्दैन ल। यति खाना बिहानबाट भोकै छु मलाई यार, 3 बजिसक्यो यार साला त। यति खायो अघाउँछ होला। अनि तरकारीमा चाहिँ हाम्रो आज के हो यो गेडा रहेछ। मलाई भात त लास्टै धेरै हालेँ क्या मैले आज यार। ए बा, अन्डा हालेको केटा, दुईवटा अन्डा हो यो।
तर कस्तो भयो त आयो।
यो बर्गरको त्यो उस जत्रो के, मान्छे नि त्यस्तै, अन्डा नि त्यस्तै। ल केटा, अब चाहिँ हामी भाइको म्याच हेर्न जान लागेको। अनि एउटा चाहिँ नराम्रो खबर सुनेको छौँ, अनि त्यो चाहिँ अहिले एकछिनमा भनौँला, लास्टमा भनौँला, फर्स्ट कि सेकेन्ड हुन्छ त्यतिखेर भनौँला होइन, डाइरेक्ट त्यो उस भन्न त मिलेन। ल केटा, अब चाहिँ हाम्रो अपोनेन्ट टिम चाहिँ कुन चाहिँ थाहा भएन होइन। यस फाइनलमा एउटा चाहिँ स्निकर भल्ट छ क्या, अर्को चाहिँ थाहा छैन है, किनकि आएको छैन। अब वहीँ गएर थाहा हुन्छ, त्यही हाइलाइट्सहरू हेरौँला। अब फुल भिडियो चाहिँ हाम्रो भाइकोमै आउँछ क्या होइन। अनि फाइनलमा चाहिँ के अपडेट भयो रहेछ भने चाहिँ 10-10 मिनटको भनेपछि टोटल टाइमिङ 20 मिनटको खेलाउँदो रहेछ, त्यति चाहिँ थाहा भयो। एउटा म्याच चाहिँ सुरु भइसकेको रहेछ होइन। अनि अघि हल्का रङ बोलेरहेछ, मैले चाहिँ 10-10 मिनट 20 मिनट टोटल नरहेछ कि 8 मिनटलाई चाहिँ जस्ट 10 मिनट्स मात्रै गरेर रहेछ होइन भाइ।
टोटल 10।
अनि यहाँ चाहिँ म्याच पनि सुरु भएर नै अब सिद्धिन लागेको रहेछ। अनि गेम चाहिँ एकदम भाइटल भइरहेछ भन्ने चाहिँ सुनेको छ क्या, मैले आँखाले देखेको छैन होइन। आँखाले चाहिँ अब जति देख्छ त्यति नै भन्छ क्या अरे, त्यही हो। अनि हाम्रो यो अर्को टिमको नाम चाहिँ के रहेछ? ए ग्यामसेला रहेछ होइन, ग्यामसेला रहेछ अर्को टिम चाहिँ। अनि यसो मैले याद गरेको भर्खरै यही टिमले हो जितेको स्निकर भल्टको अर्को टिमलाई।
ए हो?
अँ, मैले यो प्लेयरबाट चिनेको 11 नम्बरबाट। त्यहाँ मैले भाइको भिडियो हेरेको थिएँ, वान अन वान खेलिरहेको थिएँ क्या। नाइस। तगडा गेम चाहिँ एकदम भाइटल भइरहेको रहेछ होइन, 1-1 गोल भएछ। अब चाहिँ खोइ के गर्छ थाहा छैन होइन। यस गोल चाहिँ मैले राम्रोसँग क्याप्चर गर्न पाएन, हाम्रो भाइको उसमा चाहिँ आउँछ होला युट्युबमा चाहिँ, त्यसले राम्रोसँग क्याप्चर गर्छ। ए त्यहाँ फुल म्याच खोजेको के गरेको त्यो?
यहाँ दिने अरे के?
के ए फुटेज चाहियो अरे? होइन होइन, ठिकै रोट्यो भाइ यार। अत्तेरिया, अब के हुन्छ त? एक्स्ट्रा टाइम हो कि वान अन वान?
One on one.
ओहो ओहो, हिजोकै प्लेयर रहेछ है हाम्रो। आमामा, वान अन वान है केटा हो। यो चाहिँ फुल हेरौँ है केटा, फुल हेरौँ। ओ ओए धन्न त आमामा, इन्टेन्स है केटा, इन्टेन्स छ आमामा। हिजो पनि यस्तै भएको थियो है गेम चाहिँ हाम्रो स्निकर भल्टको अर्को टिमसँग चाहिँ होइन। अनि त्यहाँ चाहिँ केटाहरू हार्यो। अब आज चाहिँ के हुन्छ हेरौँ। ओए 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 आमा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  जित्यो यार। हे बागुरी त वान अन वानको जे 30 सेकेन्डभित्रै गोल हाने यार त। आमा कहाँबाट छिराइदिएको त बा। ल जित्यो है। आमामामा केटाहरूले जेस आज चाहिँ। आमामामा।
3v3 ISFA World Cup qualifiers Pokhara नेपालको फाइनल खेल स्निकर भल्ट पोखराले जित हासिल गरेसँगै यो खेल समाप्त भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
ए बागुरी यार, आज त कहाँबाट छिराइदिएको त नि बा, दामी छिराइदिएको त्यहाँबाट। अँ त नि। जे होस्, अब पैसा त त्यस्तै भयो। अब सर्टिफिकेट लिन गइरहेछ हाम्रो भाइ। आमा पुरै हावाको स्पिडमा। चेक पनि छ यता फेरि। अब एउटा बेस्ट प्लेयर पनि यतै स्निकर भल्टले प्राप्त गरेछ है फेरि। अभि सर्टिफिकेट चाहिँ यस्तो रहेछ जितेको चाहिँ।
5000।
5000। ओहो, गाह्रो। फोटोसुट चलिरहेको छ केटाहरूको त्यहाँ।
पोखरा स्पोर्ट्स एसोसिएसनका साथीहरूलाई।
केटा यस गेम सेम सकिसकेको छ। अनि फर्स्ट चाहिँ स्निकर भयो भन्दा भयो, सेकेन्ड चाहिँ हाम्रो ग्यामसाला भयो।
त्यही हो। अनि प्राइजहरू चाहिँ यस्तो थियो क्या अरे, अब पैसा चाहिँ आएको छैन ह्यान्ड क्यास चाहिँ होइन। ह्यान्ड क्यासको लागि चाहिँ अलिकति झमेला रहेछ होइन। यस चेक चाहिँ आइसकेको छ। बेस्ट प्लेयर पनि हाम्रो भाइको टिमले पाएको रहेछ होइन। बेस्ट प्लेयरले 5000 रुपियाँ होइन, धन्न नाम नदिएर रहेछ। बेस्ट प्लेयर चाहिँ यसले पाएको रहेछ है सुन न। बेस्ट प्लेयर सपनाको ल। अनि फर्स्टको चाहिँ यहाँ छ। फर्स्ट चाहिँ हाम्रो टिम चाहिँ फर्स्टकोले चाहिँ 50,000, तर यो दुइटै पैसा चाहिँ पाएको छैन।
बेस्ट किप्पर हो गयो मैले पाउँथेँ।
दुइटै पैसा चाहिँ पाएको छैन। यो विषयमा चाहिँ अहिले विश्वास भाइले डिटेलली भन्छ, मैले भन्दा पनि। मैले अहिले फेरि जे पाएँ त्यो भन्दैन अनि झुर हुन्छ। त्यो त भिआइपी मान्छे आइसकेको छ। ल राम्रो छ सुना त। यहाँ फेरि दुई दुईवटा छ, फेरि एउटा नै होइन। आमा ल आमा दुईवटा छ फेरि, 50,000 र 5,000को। अब फाइनली क्याफे आइसकेका छौँ र यहाँ भाइको ट्रफी यही नै हो होइन। अब पैसा त हल्का पछि नै हुन्छ भन्ने कुरा भएको छ, तर त्यो पैसाको विषयमा चाहिँ कुरा नगरौँ होइन। हजुर के भयो? Thank you. आमा छुट्टी दिएन आज, छुट्टी दिएन, छुट्टी दिएन किन? ल ल केटा यस भाइले चाहिँ ल एक दुई शब्द हान्दैन त भाइ, ल के कस्तो लाग्यो यताउता?
म्यानेजमेन्ट चाहिँ अलिकति उसै भएको हो। इभन अर्गनाइजरले आफै भनिरहेको थियो, किनकि अर्जेन्ट भएर क्या सबै कुरा टाइमै पाएन अरे होइन। अनि उनीहरूले पनि सक्दो राम्रो गर्ने ट्राई गरेकै हो होइन, जसलाई पनि त्यस्तै हुन्छ नि त। अनि उनीहरूले पनि राम्रै ट्राई गरेको, फाइनलमा हामी पुगेको थियो। अनि क्यास प्राइज चाहिँ अब त्यही काठमाडौँ गएर पाउने उस रहेछ। अनि अब एउटा टिम चाहिँ काठमाडौँ जान्छ अरे। अनि एभ्री आठवटा जोनबाट चार चारवटा टिम, 32वटा टिम जाने रे। अनि उहाँ चाहिँ यहाँबाट जितेको जोन विनर भयो नि त हामी त यहाँको 3v3मा। अनि तिनीहरू चाहिँ वहीँ क्यास प्राइज दिन्छ अरे। अनि बेस्ट प्लेयर पनि हाम्रै भएछ। त्यही नै हो। ओभरअल चाहिँ यस्तो अपर्च्युनिटीहरू पायो भने यङ प्लेयरहरूले होइन, यो त क्वालिफाइङ राउन्ड हो नि त नेपालको लागि। अनि हेरौँ, यस्तो पायो भने सानो भाइहरूलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ल ठिक छ, ल ठिक छ, भाइले आफ्नो तर्फबाट भनिदिइसक्यो। ल ओइ क्यामराम्यान सुनाथ। यो ओभरअल चाहिँ दामी थियो होइन, तर मेन भनेको चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति मिलेको थिएन, धेरै नै मिलेको थिएन अलिकति भन्दा पनि। यो चाहिँ उनीहरूको फर्स्ट टाइम थियो, केही नयाँ गर्न खोजिरहेको थियो। 3v3 चाहिँ के अरे पोखरामा फर्स्ट टाइम हो होइन, नेपालमा त थाहा भएन। 3v3
Nepal काठमाडौँतिर चाहिँ भइरहेको रहेछ, किनकि यो क्वालिफाइङ हो नि त बाहिरको लागि।
काठमाडौँ र पोखरामा फर्स्ट टाइम हो होइन। Big shout out to Pokhara sports event, तर म्यानेजमेन्ट चाहिँ हामीले चाहिँ फर्स्ट टाइम हो भनेर चाहिँ माफ गर्न सकिन्छ होइन, किनकि प्रयास गर्दा गर्दा नै हुने हो यस्तो कुरा चाहिँ।
त्यही माथि यो गेमको धेरैलाई आइडिया नहुनाले गर्दा एक दिन त उनीहरूको वेस्टै गयो क्या, सिकाउँदै नै रुल्सहरू बुझाउँदै।
ओ प्लस एक दिन एक्सटेन्ड पनि गयो जस्तो लाग्छ है, नत्र यो हिजो सकिनु पर्ने हो नि त।
हिजो सकिन पर्ने।
यस्तो त्यस्तो प्रब्लमले गर्दा हल्का म्यानेजमेन्टमा चुक खायो, बुझाउन पनि हामीले पनि उनीहरूले पनि क्या होइन, हामीले पनि आफै बुझ्नुपर्ने हो नि त। 3v3 खेल्न ला अघि रुल्स सुल्स थाहा छैन अनि के खेल्न ला त होइन। जस्तै मेरो टिम भयो पेनाल्टी दिइहाल्यो होइन।
होइन, तिनीहरू त गएर सिकेको बिचरा।
होइन ल त्यो चाहिँ ठिक छ। ओभरअल चाहिँ दामी थियो है, एकदम राम्रो भयो। होपफुल्ली अब भाइको टिमले अब उहाँ काठमाडौँ गएर पनि राम्रो गरोस् होइन। अनि thank you Pokhara sports event यस्तो राम्रो उस गरिदिएकोमा, के भन्छ अरे Futsal event.
Sports event, futsal event.
अनि अर्को कुरामा पनि गुनासो छ, एउटा सानो भने पनि एउटा ट्रफी दिएको भए होइन सुनमा सुगन्ध हुन्थ्यो। यता ध्यान यस्तो गर्दाखेरि होइन एउटा सानो भए पनि होइन ठिक छ।
ए ट्रफी छैन?
अब केही छैन, अब यहाँ चाहिँ दिएन, अब काठमाडौँमै गएर भाइहरू चाहिँ फर्स्ट भएर ठुलै उचाल्ने विचार बोक्छ भन्ने मलाई लागिरहेको।
So उहाँको चाहिँ अब हामीले जिम्मा लिन पर्दैन अरे, किनकि त्यही यो उनीहरूले जसले अर्गनाइज गरेको हो नि यो आइएसएफ के आइएसएफए, उनीहरूले चाहिँ खाने बस्ने प्रोभाइड गर्छ भनेको छ। अब we never know होइन कस्तो के हुन्छ, गर्छ।
के गर्छ त गरोस् पनि है, बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ। तर पोखराबाट चाहिँ राम्रै गरे यतिको भनेको चाहिँ मेन भनेको
अनि त्यही माथि इफ कोहीले हेर्दैछ भने है प्लिज त्यस्तो चाहिँ नगर्नु होला होइन, गएर जता पाए त्यतै राखिदिने।
यहाँबाट कोही यहाँ
सिधै सिधै कुरा होइन, मेरो भाइ गए पनि जोसुकै गए पनि त्यस्तो चाहिँ नगर्नु होला होइन, किनकि फ्युचरमा त्यो यस्तो प्लेयरहरू आउँदै आउन्न क्या, पहिल्यै गिभ अप ए यस्तो हुन्छ भनेर छोडिदिन्छ क्या पहिला। सो आफूहरूले पनि त्यो हिसाबले जुन फन्ड आएको राम्रोसँग युज गर्नु होइन, त्यही हो, त्यही भन्छु।
फाइदा भन्दा पनि डेभलपमेन्टमा हेरिदिउँ होइन केटाहरूको होइन।
फ्युचर हेर्नु पऱ्यो।
फाइदा त भइरहेको छ नि, बिस्तारै बिस्तारै होला, फर्स्ट टाइमबाट धेरै आश पनि गर्नु हुँदैन होइन। अनि अर्को कुरा चाहिँ के भन्न लागेको थिएँ यार मैले यार, स्वासै बिर्सेँ क्या यार, हरिपै भन्न लागेको थिएँ भाइ मैले यार,
काठमाडौँको कुरा,
बिर्सेँ मलाई।
काठमाडौँमा ट्रफी उठाउने के के भनेको
होइन मैले तँलाई रोकेर भन्न लागेको थिएँ, त बोलेको बोलेको रहेछ कि त्यतिखेर, अनि के हो भन्न लागेको थिएँ होइन।
अँ यार।
काठमाडौँमा ट्रफी उचाल्ने होइन,
करप्सन।
करप्सन होइन, त्यस्तो होइन कि, अलिक चुतियाइ थियो यार कुरा त यार।
ए अँ अनि यो यस्तो इभेन्टहरूमा चाहिँ एकदम राम्रो हो होइन। अनि अर्को कुरा चाहिँ इन्ट्री फी पनि त्यस्तो महँगो थिएन, ओन्ली 2500 थियो। त्यसमा पनि अझै अलिकति टिमहरू लयो यताउता भयो भने मिलाउन सक्थ्यो होइन, मिलाएरै गरिदिएको थियो हामीलाई चाहिँ होइन। तिमीहरूलाई पनि गऱ्यो होला होपफुल्ली, के छ कस्तो छ होइन, सबैलाई मिलायो होला।
सबैलाई मिलायो होला, हामीलाई मात्रै होइन, सबैलाई मिलायो होला।
त्यस 2500
किनकि त्यो अर्गनाइज गरेको ब्रदर नै होला, मनिष नाम हो उसको होइन, मनिष है, मनिष नाम हो।
मनिष, मनिषै हो,
अनि एकदम कोअपरेटिभ रहेछ क्या है।
एकदम गुड थियो
जे होस् उसले चाहिँ आएर आफै दुई तिनचोटि आएर बुझायो रुल्सहरू पनि होइन। अनि जे होस् उसँग काम गर्न चाहिँ एकदमै उसले कुरा गर्दा अनि राम्रोसँग बुझाउँदा चाहिँ त्यतिको चाहिँ अर्गनाइजर होइन, अर्गनाइजर भएपछि त्यतिको चाहिँ हुन्छ नि गएर चित्त बुझाउन सक्नुपर्छ क्या। सबै कुरा दिएरै हुन्छ भन्ने होइन, मुखको कुरा पनि हुन्छ होइन, आफ्नो बोलीले पनि सेटिस्फाई गराउन सक्नुपर्छ क्या आएको मान्छेहरूलाई।
पनि हो।
जस ऊ चाहिँ गुड रहेछ यस्तो कुराहरूमा चाहिँ है।
यति भन्दै very much thank you to Pokhara sport events होइन, जसले एकदम राम्रोसँग म्यानेजमेन्टमा हल्का धेरै नै चुक्यो, त्यो बाहेक अरूमा चाहिँ केही पनि कमी थिएन होइन।
होपफुली नेक्स्ट टाइम योभन्दा बेटर होस् होइन।
होपफुल्ली पोखरामा यस्तो राम्रो भयो, काठमाडौँको 3v3 यसको लेभलको हुनु पऱ्यो कि होइन, यसको लेभलको हुनु पऱ्यो, त्यही हो केटा हो। हुँदैछ हुँदैछ माथि ट्याक्क लाएर भट्टा खाएर चर्याप्प।
अलिकति हात उता ढाका देखेन।
अनि हाम्रो यहाँ छ मिमिक भाइ, आज फादर्स डेको खुसियालीमा के भन्न चाहन्छस् त बाहरूलाई?
के भन्ने र अब, ह्याप्पी फादर्स डे।
यति हो साला, अस्ति खुब बोल्थिस् त गर्लफ्रेन्ड डेमा त।
कहाँ बोल्थेँ म?
भन् फादर्स डेको उपलक्ष्यमा के भन्न चाहन्छस्?
खै मैले थाहा छैन।
साला रोक तिमीलाई त अहिले जान्छ, के भन्न चाहन्छ भाइ?
Legend day, legend day, legend day.
तँलाई नै अहिले एकछिनमा भन्छु रोक। अनि तैँले के भन्न चाहन्छौ फादर्स डेको खुसीमा?
बाबुहरूलाई ह्याप्पी फादर्स डे।
कस्तो बाबुहरूलाई हो र? त्यति हो, सकियो।
त्यो अरू के भन्ने र?
मुजी गु तिनवटा गुहरू। ए तैँले भन् फादर्स डेकोमा के भन्न चाहन्छस्?
फादर्स डेकोमा बाउले हुर्कायो, बढायो, गायो, जस गाली गरे पनि माया चाहिँ धेरै हुन्छ।
वाह,
के भन्ने त नि, यत्रो बनायो त्यसमै धन्यवाद,
धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
ल यो चाहिँ क्वालिफाई भयो। माछीले कति राम्रो भयो मुजीहरू गर्लफ्रेन्ड डेमा चाहिँ मुजी दुनियाँ दिवाना भन्ने माछालाई मेरो गर्लफ्रेन्ड यो त्यो, फादर्स डेमा चाहिँ केही छैन। माछा खोलहरू
भने त लेजेन्ड भनेर लेजेन्डको लागि शब्द छैन क्या दाइ यार।
साला तेरो गर्लफ्रेन्ड थियो ऊ त्यो मलाई याद छ, तेरो त झनै मलाई फुल लिएर उता बाहिर ल माछालाई झनै साले गर्लफ्रेन्ड डेमा चाहिँ कत्रो भाषण दिएको मासला। फादर्स डेमा त केही छैन। ए ऊ मुजी जसले जन्मायो हुर्कायो यत्रो बनायो साला पार्टी बोय जस्तो बनायो, ल केही छैन शब्द।
केही जिस्किदिनुहोस् रे क्या।
साला केही देश कि दिनस्, फुल किन्न गइस् त, खुब बुके किन्न गइस् त।
हो त्यो फुल दिनेवाला सोध्नु न यहाँ के के दिस भनेर।
के दिस?
ए, शब्द यसले दिएन है, दिएन यसले।
यस्ता मुला यसले त धन्न भन्यो नि मासालाहरू।
बाउ मेरो बेस्ट फ्रेन्ड हो भन्दैन।
हेर त कुलङ्गर छोराहरू, हत्तेरिका, जसलाई गर्लफ्रेन्ड मात्रै याद छ, यस्ता यस्ता छ त। हेर त मुला कालो भएको मुला। त्यही खुसीमा दादाको यहाँ ट्रफी आइसकेछ। ल भाइ खिच सक्क। बाउको मैले धेरै युज गरेँ अनि त्यही भएर बाउको धेरै मैले बिगारेँ जस्तो लाग्यो, अनि त्यही भएर आफ्नै सेभर किनेको सस्तोवाला 1510 रुपियाँ कि 50 रुपियाँ डेलिभरी सहित गरेर है।
अहिले त्यहाँ उसमा फ्री डेलिभरी थियो त सब सामानमा त्यहीँ।
के भयो दराजमा?
अँ
खै मैले अलिकति अगाडि मगाएको हो नि त।
होइन, अगाडि नै मैले पनि सामान मगाएको थिएँ त्यहाँ फ्री डेलिभरी।
हो र यो चाहिँ मैले यस्तो खाले, यो चाहिँ मलाई उसले रिकमेन्ड गरेको हाम्रो के भन्छ अरे पविन भाइले, यो राम्रो हुन्छ दाइ, यो वाला लानु, अनि त्यसको पनि यही युज रहेछ, दामी अनबक्सिङ गरेर दिन्छ दाइ भन्थ्यो क्या।
ए अँ पबिन ए
फ्रीमा चाहिँ होइन फेरि मासुलाई दराजबाट पैसै तिरेर किने नि केटा हो। फ्रीमा कोहीले छ भने पठाइदिनु होला।
ऊ त चाबी।
I am very much need of दारी काट्ने मेसिन। यस्तो भयो क्या, मेरो दारी सानो छ होइन, मैले काटेको काटेको गर्छु कि 2-3 दिनमा, अनि 2-3 दिन काटेन भने फेरि डेन्जर उस हुन्छ कि, झलनी कि कस्तो फोरी देख्छ क्या, कोपी जस्तो हुने, अनि कस्तो लोडो जस्तो देख्छ क्या, यस्तो हेरेर न जुम गरेर हेऱ्यो भने लोडो जस्तो देख्छ।
अँ यस्तो कोपे जस्तो नि चिलाए जस्तो। अँ
मासुलाई कसो चाँडो चाँडो खोलौँ न
ऊ त्यो चाबी दिनु भाइ।
मासुलाई। यो चाहिँ भिजिआरको हो, एकदम सस्तो मस्तो भरपर्दो होइन। पैसा चाहिँ त्यही 1500 एराउन्ड पऱ्यो, 1550 जति डेलिभरी गरेर। योभन्दा सस्तो नै पाउँछ, तर त्योभन्दा चाहिँ म पनि यही रिकमेन्ड गर्छु, किनकि त्यो पविन भाइकोमा यो युज गरेर रहेछ। प्लस अनि मैले त्यसलाई सोधेको के कति भयो युज गरेको भनेर, त्यहाँ त्यसमा त धेरै युज हुन्छ नि त झनै कपाल काट्ने ठाउँमा त 6 महिना जति भएर रहेछ क्या, स्टिल पनि राम्रो काटेको रहेछ क्या।
ए अँ ए
मलाई चाहिँ लगभग 6 महिना त होइन, जस्तो एक वर्ष चल्यो नि भयो क्या। एक वर्षपछि फेर्नु पऱ्यो, बाल भएन। अनि मेनली त यो जता पनि लाँदा ट्राभल गर्न पनि मिल्यो होइन।
प्याकेजिङ पनि राम्रो रहेछ त।
प्याकेजिङ नि राम्रो रहेछ। यही नै हो, आउने चाहिँ यस्तै नै रहेछ। चार्जर आउँछ कि आउन पनि?
आउँछ होला नि चार्जर तल।
चार्जर एउटा ए रहेछ रहेछ।
छ छ छ छ।
ओए मा, ओए धेरै कुरा हुँदो रहेछ त केटा हो।
ओए, धेरै चिज रहेछ त तल त।
एउटा म्यानुअल पनि रहेछ होइन, यो त म्यानुअल चाहिँ चाहिएन। के हो यो? ए ब्याग पनि रहेछ अझै, स्याट त होइन।
ए ब्याग ए लिएर हिँड्नु नि सही रहेछ त।
अनि एक्स्ट्रा उस पनि दिँदो रहेछ।
दारीको त्यो होइन।
एकदम राम्रो लाग्यो मलाई।
तार भयो अनि त्यो फाल्ने उस।
यो किन्न छ भने दराजमा खोज्यो भने चाहिँ केटा हो, दराजमा भिजिआर भनेर मात्र आउँदैन, यो चाहिँ भिजिआर अनि स्पेस अनि V331 भनेर अठाउनु होला, बल्ल आउँछ, नत्र आउँदैन। यही नै हो। दारी सारी काटेको त के देखाउनु त सक्यो सक्यो है, ऐना नै हेर्नु पर्दैन। अनि यो कतै यतिकै के ऐना नहेरेर कतै काट्ला भन्ने पनि डर छैन क्या।
अँ, मसँग नि
भिजिआरको कोही कम्पनीको मान्छेले हेरेर आएको छैन, मलाई केही दिनु पर्यो। तर यस्तो राम्रो उसमा एडभर्टिजमेन्टको लागि।
स्पोन्सर आउनु पर्यो।
वे मासलाई यार है, ब्याट्री पनि राम्रै खप्छ।
सेट टू बनायो के?
ड्रप टेस्ट नै हानिदिउँ कि? काट्यो सबै छ के ल केटा हो, यही नै।
छैन।
अब त सक्यो सक्यो, साँच्चै सक्यो। भिजिआर यस्तरी भिजिआर भाइलाई चाहिँ छुट्याउनु भएन नि त।
बिजी। त्यो एउटा उसमा के बिजी।
फादर्स डेमा के भन्न चाहन्छौ आली भाइ?
के नभन्दा तनाव छ दाइ।
तनाव छ, भन्न एक दुई शब्द त अब।
नभनौँ दाइ।
भन्न भन्।
के भन्नु दाइ, छैन नि त दाइ यार। गाह्रो छ।
भन्थे नि अरूहरूको बाको लागि।
अर्को बालाई अब त्यस्तै होस् होइन, होस् राम्रोसँग मनाउँछ भने त्यो आफ्नो नभए पनि होइन।
है, बा हुनेन्जेलसम्म माया गर, सपोर्ट गर होइन, ढिलो नहोस्।
सही हो।
होइन, आलु भाइले एकदम मिस गर्छ होइन है।
एकदम दाइ।
ह्याप्पी भएर भन्नु, म र सेन्टी भइदिने यार यो त यार
सेन्टी भएको छ आज दिनै सेन्टी भएको छ फेरि के भन्न चाहन्न यार।
हो। ल है केटा, धेरै नकोटाइराखौँ त्यो अल्छीको घाउलाई, बुझेनौ? हाम्रो के लोडो जस्तो कपिराइट हान्छ, एकछिन बन्द गरौँ त। यो के हो यो? कपिराइट क्विनले फेरि। ल कहाँ गयो? ल आज फादर्स डेको खुसीमा के एक दुई शब्द जाओस् न त बालाई।
ह्याप्पी फादर्स डे हो, त्यही हो।
ए माछा अमृतबाट केही जान्छ कि स्पेसल?
अरू त के जाने।
यस्तो यति साह्रो चाहिँ होइन है। ए अमृत ए यहाँ भागेको छ यार। के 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 जाओस् न राम्रो।
ह्याप्पी फादर्स डे होइन।
त्यति नै हो। माछालाई भोलि पर्सि फादर्स डे हुँदाखेरि छोराले मलाई ह्याप्पी फादर्स डे मात्रै भनेर हिँड्दाखेरि है अलि औडा हुन्छ है फादर्स डेमा बोल्न चाहिँ। अरू गाह्रो चाहिँ वर्कसप गएको थियो। आरएक्स धेरै पछि ल्याउन, यो आरएक्सको चाहिँ आज हल्का काम छ, त्यही भएर घर ल्याएको। चित्र बनाउँदै हो। अनि कहाँ गयो ह्यान्डसम? ओए केक लिनु जाऊँ। ओए ओए सुमी गुरुङ केक लिनु नआने, पैसा नि ल्याए? ल्याउँछ कि ल्याउन?
आमा खै?
आमा छैन र? छैन।
मलाई त छ।
ल आज चाहिँ हाम्रो सुमीले केक किनिदिन्छ बालाई एकदम ठुलो। कति ताला किन्ने? पैसा ल्याए? यस नो?
किन आमा खै भनेको?
आउने भन्दैन यार, ल्याउँछस् कि ल्याउन?
आमा खै भनेको?
ए पैसा ल्या जा।
कसो पैसा?
सुमी र मैले हो नि त, दुइटाको बा होइन कि मेरो मात्र?
दाइले हो किन्ने, बहिनीले हो त नि। दाइले हो किन्ने।
अस्ति आमाको बर्थडेमा नि मै, तपाईँको आमाको बर्थडेमा नि मै, जेमा नि मै। मैले ल्याएको होइन पैसा। जाऊँ। लाग्दैन शर्मा। होइन सुमी र मैले होइन तिर्ने। ल केटा, ओए पैसा अहिले टन्नै ल्याए जस्तो छ लास्ट न। मलाई नि किन्दैन केक।
ए के अझ खाने?
ए मैले बाइकको चाबी कहाँ राखेँ यार?
म लिएर आएको क्या।
होइन यो अर्को बाइकको। ल केटा, अब हामी चाहिँ फाइनली हाम्रो आफ्नै बा, अरूको बा होइन, बालाई केक किन्न जान लागेको।
लाइट परेन यता यता यता। ल बोल।
अब हेरौँ सस्तो मस्तो भर पर्छ होइन, फ्यामिली सानो छ नि त।
अँ।
ल हामी डाइरेक्ट केक सपमा गएर आउँछौँ।
ल बाई।
एउटा हामी चाहिँ फाइनल्ली केक सप आइसकेका छौँ। हाम्रो मिस्टर हिरो मिस्टर सूर्य गुरुङको लागि हामीले केक किन्न गइरहेका छौँ र हेरौँ अब कस्तो खाले केक किन्छौँ होइन, देखाइदिए त। कति रुपियाँ हो? हजुर, यस्तो लाने हो,
दुइटा।
यो दुइटाको नि काट्नु है। 14 कति? 1440। ए चाँडो झिक पैसा। 500 रुपियाँमा त तैँले, मैले 1000 रुपियाँ। यस्तो फटा फटा रहेछ यार सुमीले 50-50 भनेर मलाई स्क्याम हान्दै केटा हो यार। ल ठिक छ केटा, हाम्रो चाहिँ उता केक देखाइदियो त, त्यहाँ के लियो?
यही होइन? अँ।
ल केटा, हामीले चाहिँ केक किनिसकेका छौँ। हामीलाई केकको चाहिँ 1300 पऱ्यो कि क्या हो, अनि यो दुईवटा गरेर चाहिँ 1400 समथिङ कति पऱ्यो, 1400 कति हो पऱ्यो। मिठो। यो चाहिँ हामी सुमी र मैले खाने हो, बाउलाई चाहिँ हल्का मात्र काटाइदिने हो क्या होइन, अरू खाने त हामीले नै हो। त्यही भएर चाहिँ केक ल्याइसकेका छौँ र यता पत्तुरले आफ्नो बाउको लागि गिफ्ट।
32को साइज छ, मलाई हुन्छ होला हुन्छ भने।
बाउलाई एउटा म्यासेज हान्थ्यो नि त।
के म्यासेज हान्ने? I love you.
आमा।
दाइ, हाम्रो बाबा नि एक दिन मम्मीले पैसा पठाइदियो क्या तँलाई किन्दैन यसलाई स्योर हो दाइ, त्यहाँ देखाउनु दाइ तेरो क्यामेरा। उसलाई मम्मीले पैसा पठाएर किनिदिएको।
मम्मीले होइन, दिदीले हो।
दिदीले। अनि दिदीको गिफ्ट हो।
एउटा दिदीको एउटा मेरो।
यो त आफ्नै हो क्या?
एलबीको रे अझै। आमामा।
एउटा फेरि गुच्चीको हो के?
एलबी होला नि यो। एलबी रे, यो चाहिँ गुच्ची हो।
आज बाला दिने, भोलि तेल लाएर आउने क्या?
अब यहाँ भाइकोमा गएर जुत्ता उसलाई नि हुने बाउलाई नि हुने खोजिरहेको थियो साला।
अब बाल घाँस सधैँ लाउँछ नि त नि।
यो त मलाई हो।
लाउँछ यसको एउटा मात्र रहेछ कि, एउटा मात्र रहेछ कि बाउलाई, त्यो आफूलाई, यो आफूलाई।
अतेरिका पत्तरको गिफ्ट हो बाउलाई।
राम्रै रहेछ।
फाइनल्ली केक काट्ने। हेर्न पनि यहाँ चुप्पाइती लेखेको छ, यहाँ पढ्न के लेख्यो?
ह्याप्पी हिरो डे तपाईँले त होला भन्नुभयो।
आमामा। एउटा हाम्रो चाहिँ केक यो हो, सिम्पलवाला,
सिम्पलवाला दाइको फेभरेट हो, त्यो भएर ल्याएको।
तर मिठो छ। ल ल ल ल ल ल ल ल, त्यहाँ हेरिसक्यो, अझै लुकेर गरे गरे, अझै लुक्दै गरे गरे। ल ल।
Happy Father's Day होइन खोइ। बाबा त हिसाब किताब लिएर बसेको त। ल
ओ।
पर्दैन पर्दैन नि, यसमा त पर्दैन क्या। ल खोइ कता फर्काएको यो? पख्न एकछिन, यो त मैलो हुन्न। पख्नु बाबु एकछिन, पख्नु बाबु, यहाँ फोटो खिचौँ।
ल केटा, यहाँ चाहिँ फोटो सेसन हुन लाग्यो फेरि अब यो बा।
बाबा त्यो माथि गर्नु यसुरमा, त्यो माथि यसरी गर्नु अनि पछि यस्तो
केही हुन्न कि, केही हुन्न कि नगरेको हाल्नु न।
दुइटैसँग बाँधिनु न अब यस्तो।
हाततिर पर्ला।
ऊ हातमा।
अर्को नि केही हुन्न, केही हुन्न।
ए बा।
कति रहेछ यसमा त?
यो वाला ढिलो
ल ल ल, घुमाइ घुमाइ।
फोटो नि खिचेन है एउटा। तिमीहरूले खुलाउने हो नि, उल्टो होइन बाबा, उल्टो भयो। हो बाबाले खुलाउ पहिला। Happy father. कहिले केक नखुलाए जस्तो। ल बाबा।
ए, मैले खुलाउने हो।
अलिक मात्रै, धेरै होइन।
ल ल, ह्याप्पी बाबा दिवस।
उता फर्केर राम्रोसँग।
हिरो दिवस होला नि।
हिरो दिवस रे, हिरो दिवस रे, यहाँ त हिरो पो लिएछ त। ह्याप्पी हिरो दिवस लिएर आएको त।
ल अब तिमीहरूलाई, तिनीहरूलाई।
ल छोराछोरीलाई खुलाऊ।
ल।
अर्को ल्याउनु, म गरिदिन्छु अब।
ल, बाबा खाता लगाइदिनु नि कुन्डा।
Happy Father's Day बाबा।
ल, thank you, धन्यवाद।
ल, आइज सोनु। सोनु अब।
ल, यसरी दुईटा खोला।
ल, आइज, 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 जल्दी। सोनुले खान्न बा, हल्का थोरै गरिदिनु।
सोनुले खाँदैन, के गर्नु, नखाने, खाइदियो आज के।
हल्का खायो के हुन्न।
ल।
मिठो छ कि यो त तर।
अहिले खाला, अहिले काटेर।
ह्याप्पी फादर्स डे बाबा।
बाबु आइज। ए, मलाई
नि खेलाउँछु नि।
ल, ह्याप्पी फादर्स डे भन्दा म खुलाउनु पऱ्यो नि मेरो बुढालाई।
ह्याप्पी बुढा दिवस हो नि।
बाख्रा बुढा।
आज त बाको मुख हेर्ने दिन त तिमीहरूले पो लगाउने हो। भयो, केक त काटिसक्यो त, अब खाता लगाइदियो।
ए, जन्मदिन भन्दा लाग्छ।
ह्याप्पी फादर्स डे ल।
बधाई।
बधाई रे बाबालाई। दुइटा खुट्टामा ढोकाउने, घोडा ढोक्ने गर्ने।
वाउ।
तिम्रो ढोकाउने होइन, बाबालाई हातमा मात्रै उ गर्ने।
ए, के हुन्छ र?
छोरीहरूले त ढोकाउने होइन, छोराले पो ढोकाउने।
यो त छुट्टा जस्तो भयो नि, भेदभाव भयो नि यो त।
भन्न, भन्न, ल।
हो त, होइन?
मलाई बाबाले लाठी हानिन्छ।
लगाउन बिचरा।
ए,
होइन नि, यस्तो लाउने हो। ल, आइज, आइज, आइज। बाउलाई नै आज। ल, ल, ल। ल, आइज, सर, न आइज।
पालै पिलो कहिले मैले।
ल, आमामा, सबलाई।
ल, लगाइदे।
आयो, आयो, झन् मैले आशीर्वाद दिइन्छ।
बुवा, यो चाहिँ केही दिन सकेन, पछि कुनै दिन सक्सेस पायो भने।
बहिनीले चाहिँ हरेक दिन चाहिँ
फ्रीमा
ल, अब गुरुमा फोटो आउनु। ए, ल, अब गुरु फोटो खिचौँ, ल। ल, स्या, म ढोकाउनु पर्यो। छोरालाई त खुट्टामा ढोक्यो, अब त घोडा ढोक्यो। ल, आइज, फोटो खिचौँ सबैलाई। आलु सर्नु।
है, सुरुमा फ्यामिली फोटो खिच्नु नि त।
ल, आऊ बुढा।
फ्यामिली छ।
छोरी आऊ, सबै फ्यामिली।
त्यो त अलिकति चकचकेवाला पनि छ।
सुनि आऊ।
अब चाहिँ यहाँ टक्क पार्टी सबजनालाई, आमामा। ए बा, ए चुरा पो खान्न हो, अरू चाहिँ खाने हो। ए बा, ए बा। हो, हो, भाइ। ल, अब हामी चाहिँ फेरि माथि आइसकेका छौँ। यिनीहरू चाहिँ एक्लै एक्लै खाएछ। के मिस गरे? के गरे? के?
त्यो अफर हाल्नु भन्छ है।
हाँस्दैन होला म कसम। मलाई हाँसो लाग्दैन यस्तो कुराहरूमा।
गर्ने कुरा होइन कि?
हँ?
रेकर्ड गर्नु मिल्दैन नि।
ल। कति रे हाम्रो यहाँको एज?
46, ए, 45, 46।
कति हो तपाईँको एज?
नपुग्दै त्यति, अलि पुगेन।
पुगेन? 47?
48।
ए, 48।
ठ्याक्कै अघि बाको नि मिलाउनु मिलाउन लाग्थ्यो, अहिले। भनिदिएको कहाँको? होइन, फर्स्टमा त भन्थ्यो होइन।
फर्स्टमा त 39 कि कति भनेको थियो।
बड़े बड़े घरों में छोटे छोटे मिस्टेक होते रहते हैं।
ए, केकलाई, केकलाई, केक खाऊँ। चाहिँ केक खानुपर्छ मजाले। झर्ना बहिनीले चाहिँ खान्न अरे।
खाने नि। केक जस्तो कुरा मिस हुन्छ।
ल, ठिक छ।
पसलबाट पैसा चोर्दै, 1000 रुपियाँ चोर्दै, लग्दै साथीहरूलाई बाँडिदिँदै, कपी कलम त्यति लगेर बाँडिदियो, यति गर्यो। अनि एउटा केटा थियो कि त्यो यस्तो माया गर्थ्यो कि मैले, मतलब आफैबाट वान साइडेड थियो कि त्यो, उसले चाहिँ केही नगर साथी मात्रै मान्ने, मैले चाहिँ माया गर्ने कि डेन्जर।
Meanwhile.
Fan हेर्दै बसेको, अनि मलाई त कस्तो हुने के, मतलब आफैलाई नै छि मैले त पाप गरेँ जस्तो लाग्ने। बाबाले हुन्थ्यो नि, पड्काएर खाइन्थ्यो है। त्यहाँबाट चाहिँ कस्तो हुने कि आमा त्यो बयानै गर्न नसक्ने भन्छ नि, तर उमेर सानै छ मेरो, तर यस्तो कुरा गर्दा चाहिँ नसहला, तर त्यस्तै हुने कि म त त्यस्तो बोला है।
कसले बोलायो?
फ्यानले नि, म त मर्छु होला अब भनेर भनेको। लास्टमा त ए आमा, आइज त झुन्डिनु पर्छ, अब त मर्नै पर्छ, त बाँचेर काम होइन भनेर भन्ने।
फ्यानले त्यस्तो भनेको?
अँ, मलाई फ्यानले चाहिँ होइन कि, तर मेरो माइन्डसेटै मर्छु भनेको के। अनि त्यस्तै त्यस्तै आएको कि दिमागमा नि, अनि त्यहाँबाट मैले अह झुन्डिनु पर्छ, म त मर्छु भनेर उभिएको, अनि ठ्याक्क गिलाइडरले कोपिदियो।
ल केटा, अन्तिममा चाहिँ त्यही हो होइन। फादर्स डे पनि मनायो, बिहान बिहान फुटसल पनि हेर्न गयो भाइको, अनि भाइको टिमले पनि जित्यो, थाहा पाइहाल्यो क्या तिमीहरू सबैले होइन। त्यही हो यार, जे होस् आज फादर्स डे थियो क्यारे। हुन त भिडियो हल्का आजको आजै त हालेन, भोलि बिहान हाल्ने हो होइन, जे होस् बिहान बिहान आयो होला। सुरुमा चाहिँ अब अस्ति गर्लफ्रेन्ड डेमा चाहिँ बोलेन भनेर धेरैले गुनासो गरेको थियो, अरूलाई मात्रै सोध्यो यताउता भनेर बसिदियो। तर म आज फादर्स डेमा चाहिँ केही शब्दहरू हाल्न गइरहेको छु।
ब्याकग्राउन्डमा म्युजिक चाहिँ हाल्दिनँ, फेरि लास्टै सेन्टी सुनिन्छ होला मलाई लाग्छ। त्यो साइग्रेसको म्युजिक हाल्यो भने त झनै राम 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 म हग्दैछु भने नि मुला हग्दै होइन, त्यसले के गरेको जस्तो सुन्छ क्या। त्यो कुरा छोडिदिउँ होइन। लास्टमा चाहिँ हाम्रो के अरे झर्ना बहिनीको हल्का फुल्का सेन्टी कुराहरू भएको थियो, पुरानो यादहरू मैले हल्का मात्र हालिदिएँ, धेरै कुराहरू बोल्दै थियो। अलिकति बहिनीलाई नि बाल लाग्छ, तर मलाई अलिकति बढी बाल लाग्यो क्या, त्यो भएर हालिनँ मैले चाहिँ, हल्का मात्र हालेँ। फुल डिटेल चाहिँ अब पछि कुनै दिन अलिकति मुड भएको बेला हाल्नु पर्ला। अब यो कुराहरू सबै साइडमा राखेर चाहिँ फादर्स डे है, फादर्स डे बाबा दिवस जेसुकै भने पनि होइन। त्यही हो केटा, अब सुरुमा त सबैजना संसारमा सबैजना जो बाउ छ, बाउ बाबा फादर होइन, के के भन्छ यार, इन्डियातिर त बुवा हो कि के समथिङ के भन्छ क्या, पापा पनि भन्छ, के के भन्छ होइन। सबैजनालाई अब धेरै धेरै बधाई छ। अब बधाई त के को दिएको मलाई थाहा छैन होइन। जे होस् ह्याप्पी फादर्स डेको सबै बाहरूलाई शुभकामना। अनि मैले चाहिँ के आज चाहिँ के याद गरेँ भने चाहिँ, जस्तै हाम्रो भाइहरू मैले धेरैसँग त म्यासेज दिएँ भनेर भनेन धेरै भाइहरूलाई होइन, भाइ बहिनीहरूलाई, तर जतिलाई सोधेँ नि मैले उनीहरूलाई चाहिँ के भनौँ के भनौँ भन्थ्यो के हुन्छ नि त। अस्ति गर्लफ्रेन्ड डेमा गर्लफ्रेन्डको लागि टन्नै टन्नै बोलेको थियो नि त, अनि फादरको लागि के भन् भनेको त जो पनि अलिकति हक्ककाउने के भन्नाले इभन म पनि हक्ककाउँछु। अहिले चाहिँ म हल्का सुरुमा प्रिपेयर भएको थिएँ नि त, तर अहिले चाहिँ अन the स्पोटै बोले हो, बोल्ने कुराहरू चाहिँ केही पनि उस गरेको थिएन र म चाहिँ बोल्नुपर्छ है भनेर बोले हो होइन। फादर्स डेमा चाहिँ के हुन्छ भने चाहिँ यार मान्छेहरूले बोल्न सक्दैन कि, इभन म पनि सक्दिनँ, तर कस्तो खुलेर भन्न सक्दैन कि। म पनि अहिले अगाडि क्यामेरा भएर बोल्न सके होला होइन, तर के भन्ने यार, हामीले जुन मदर्स डे मनाउँछ, अब गर्लफ्रेन्ड डे मनाउँछ, भ्यालेन्टाइन डे, दुनियाँ दिवाना मनाउँछ नि त, फादर्स डेलाई चाहिँ त्यस्तो क्रेडिट दिँदैन के। इभन माछालाई छुट्टी पनि नदिँदो रहेछ यार, स्कुलहरूमा कुनै कुनैमा दिन्छ, ए अँ स्कुलहरूमा छुट्टी पनि नदिँदो रहेछ यार। बाको त प्राथमिकतै नै कि अब हुन्छ नि यार, मदर्स डेहरूमा त दिन्छ कि क्या है, फादर्स डेमा चाहिँ नदिँदो रहेछ क्या यार। यो त कस्तो भेदभाव जस्तो पनि भयो क्या। अनि फादर्स भनेको चाहिँ अब अलिकति मेरो एक्सपिरियन्सको विषयमा, म बाउ त होइन तर मेरो बा छ नि त, अनि मेरो र छोरा र बाउको हल्का सम्बन्धको विषयमा हल्का कुरा गर्छु के। के छ भने चाहिँ म्याक्सिमम् के 100मा 9, 10%, 10% नै होइन होला, 5% मात्र होला मान्छेहरू होइन, धेरै जस्तो फ्यामिलीमा घुलमिलिने के बाउ छोरा, न त म्याक्सिममकोमा चाहिँ छोरा चाहिँ आमासँग अनि छोरी चाहिँ, छोरीको केस त धेरै राम्रो छ, छोरीको त बाउसँग नि राम्रो हुन्छ, आमासँग अलिकति, ए बाउसँग धेरै राम्रो हुन्छ, आमासँग अलिकति हाम्रो जुन बाउहरूसँग हुन्छ नि त त्यो छोरीहरूको आमाहरूसँग त्यस्तो हुन्छ, तर त्यो चाहिँ थोरै केस छ क्या, धेरै छैन क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने, हुन त मेरो बाले पनि हेर्छ केटा, नरारिकन बनाउने भ्लग चाहिँ हेर्छ होइन, अहिले पनि हेरिरहेछ होला। सुरुमा चाहिँ ह्याप्पी फादर्स डे होइन। अब छोराले अब जिन्दगीमा धेरै दुःख दिइरहेछ मलाई थाहा छ होइन, इभन स्टिल पनि दुःख दिन्छ है। अब कुन वेमा दिन्छ मलाई पनि थाहा हुन्न। बाउ चाहिँ अलिकति खुसी चाहिँ छैन जस्तो लाग्छ कि मलाई मेरो बा के होइन, त्यही भएर I'm sorry for that, अघि भन्न सकिनँ केक खुलाउँदाखेरि होइन। अब छोराले अब प्रगति गर्छ बिस्तारै बिस्तारै, पहिलाभन्दा त धेरै नै गरेछु जस्तो लाग्छ होइन, तर बाउहरूको आँखामा चाहिँ आफ्नो छोराहरू हुन्छ नि त, जहिले सानोको सानै के अबुझ त्यस्तो लाग्छ के होइन, विदेश नगएसम्म, हुन त गएर आइसकेको हो, त्यो पनि त्यस्तो सोच्छ कि। अनि हाम्रो बा चाहिँ कसैलाई थाहा छैन भने एक्स इन्डियन आर्मी हो होइन। अनि आर्मीहरूको नेचर अलिकति कडा हुन्छ के, जसको घरमा इन्डियन स्पेसली इन्डियन लौरेहरूको छोराहरू छोरीहरू छ उनीहरूलाई पनि यो फिल हुन्छ होला कि अलिकति के जे भन्ने कुराहरू हुन्छ नि त, ओइ त्यो ल्या भन्ने बित्तिकै ल्याइहाल्नुपर्छ क्या, ओइ त्यो गर भनेपछि गरिहाल्नुपर्छ क्या। म फेरि ठ्याक्क उल्टो, बाउलाई चाहिँ झ्यामझुम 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 चाहिने, म मासला 12 1 2 3 बजीसम्म ए सुतेर बस्ने के। अनि त्यो कुरामा चाहिँ लास्टै रिसाउँछ, अनि अल्छी लास्टै अल्छी छु भन्छ होइन। तर छोराले चाहिँ बालाई फेरि यो कुरा पनि हो नि त, फेरि छोराले चाहिँ पुरा राति राति काम गर्छ नि त, त्यही भएर बिहान सुत्छ होइन। अब अहिले पनि, अहिले कति बज्यो मुला, अहिले यी ठ्याक्क 12 बजे चाहिँ नपत्ता हेर त, यी 12 बजेर 1 मिनट भयो, त्यहाँ देखेछ कि देखेछ, 12 बजेर 1 मिनट गएछ, अहिलेसम्म काम छ है, अहिलेसम्म कामै जस्तो कामै त हो मेरो युट्युब त होइन। अनि कामै गरेर बसेछु, हेरिराख्नु भयो होला। अब यो भर्खरै नै रिकर्ड गरेछु, अब एडिट गर्नु पर्यो, कति बज्छ होला सोध्नु न। अब त्योपछि एडिट गरेपछि अपलोड गर्नु पर्यो, अहिले 12 बजिसक्यो, भोलि बिहान 6 बजे हाल्नु छ यो भिडियो होइन। छोराको नि हल्का मर्म बुझिदिनु होइन। अनि त्यही हो, अरू त के भन्नु यार बालाई त यार, thank you for being my dad बाबा।
ड्याड त भन्दैन यार, मैले आमालाई आमै भन्छु, बालाई चाहिँ बा भन्छु के, फादरलाई बा भन्छु, ड्याड स्याड चाहिँ भन्दैन होइन। अहिले कसरी "Thank you for being my dad" निस्किएको कि, इङ्ग्लिस बोल्दा बोल्दा ड्याड निस्किरह्यो होइन। अनि त्यो मात्रै नभइकन मेरो कान्छा बा, कान्छी ए कान्छा बा, साइला बा अनि माइला बालाई पनि फादर्स डेको धेरै धेरै शुभकामना होइन। म्यासेज स्यासेज गरी होइन, भिडियो हेरिराख्नु भएको छ भने चाहिँ सबैजनालाई शुभकामना। उनीहरूलाई मात्र नभइकन संसारको सबैजना बाउहरूलाई जुन बन्न गइरहेको छ र भइसकेको छ होइन, उनीहरूलाई सबैलाई उस के फादर्स डेको शुभकामना होइन। ल, यतिमै इन्ड त नगरौँ यार, अझै भन्न मन लाग्थ्यो यार अरू कुरा पनि यार। अनि बाहरूले पनि हल्का छोराहरूको मर्म बुझिदिनु पऱ्यो होइन। अब सबैजना बाको, मेरो बाको मात्र कुरा गऱ्यो भने सबैजना बाहरूको हेरिरहेको छ भने है, फेरि है हेरेको छैन भने त बालो केटाहरू तिमीहरूले देखेको छ भने बाउलाई देखाइदियो यो म्यासेज चाहिँ है। अब तपाईँको छोरा यो म्यासेज चाहिँ देखा है मासला, अरू नदेखाए पनि अगाडिको चाहिँ नदेखा, यति कट गरेर देखाइदियो त। तपाईँको छोराहरूले गर्छ होइन, सबै छोराहरूको दिन आउँछ। अनि बाउहरूले पनि एउटा कुरो याद राख्नु पऱ्यो कि तपाईँहरू पनि कुनै दिन छोरा थियो के, छोरा भन्नाले स्टिल पनि छ यार, मेरो बाउको पनि बा छ नि त होइन, स्टिल पनि हुनुहुन्छ होइन। अनि बच्चामा के के गर्थ्यो, अनि हल्का युथमा के के गर्थ्यो, अनि हल्का बुढेसकाल हुँदै गएपछि के के गर्थ्यो, त्यो पनि याद राख्नु के होइन। बिस्तारै हो नि त चेन्ज हुने, कसैलाई धेरै टाइम लाग्छ, कसैलाई ठिक्कको टाइम लाग्छ, कसैलाई टाइमै लाग्दैन। मलाई अलिक धेरै भन्दा पनि धेरै टाइम लाग्ला जस्तो छ कि स्टिल पनि होइन। म सुधार गर्ने कोसिस गरिरहेको छु। तपाईँको छोराहरू पनि कुलोत बातो या के भन्छ अरे, कामै नगर्ने हावा भएर हिँड्नेछ भने चाहिँ कुनै न कुनै दिन गर्छ, बुझ्छ, बुझ्ने हुन्छ होइन। उनीहरू अझै यो चाहिँ अलिकति सानो भाइहरूलाई भने है, फेरि है सानो भाइ जो चाहिँ म चाहिँ 20 वर्ष भयो क्या अरे, मभन्दा सानोलाई होइन। अब जुन एसएलसी यता कलेज सलेज गर्छन्, रमाइलो गर्ने उमेर हो, उनीहरू गर्न दिनुहोस्। पछि तपाईँहरूको जस्तो उमेर भएपछि चाहिँ तपाईँहरू आफै सोच्नु न बाउहरू, तपाईँहरूले अहिले रमाइलो गर्छु या डुल्छु संसार जित्छु भनेर सक्दैन नि त। सक्न त सक्छ होला, तर जुन लेभल चाहिँ तपाईँहरूको छोरामा अहिले छ नि त, यङ एज होइन, यो मार्क्स नि भित्तासित्ता फोडिदिन्छु, मुझे पहाड तोडिदिन्छु भन्ने छ नि त फिलिङ्स होइन, यो केटीलाई नि पट्टाइदिन्छु, त्यसलाई नि पट्टाइदिन्छु भन्ने फिलिङ्स छ नि त, त्यो चाहिँ पछि गर्न सक्दैन नि त होइन। माछा जे पायो त्यो काम चाहिँ नगर, केटी पट्टाएर फेरि त्यही भने तिमीहरू पनि बाउ हुन्छस् नि मुला, फेरि छोरा पाउन पनि सक्छ, छोरी पाउन पनि सक्छ। अनि त्यतिखेर तिमीहरूको छोरीलाई यस्तै भयो भने तनाव हुन्न, त्यो कुरा नि सोचै केटा हो। त्यही हो केटा हो, यो बाहरूलाई चाहिँ म्यासेज त्यही नै हो, बुझिदिनु छोराहरूको मर्म, ढिलो चाँडो हो, सबैको दिन आउँछ होइन। अनि होपफुली खुसी पनि पाल्छ, पाल्न नि पाल्छ, तपाईँहरूलाई खुसी बनाउँछ। मेन त पाल्नु साल्नु भन्दा नि, पाल्नु साल्नु त पछिको कुरा भयो, खुसी बनाउँछ होइन। बाउहरू चाहिँ एकदम के कस्तो लाग्छ यार मलाई यार, एकदम मुस हो यार, तर यार क्रेडिट नपाएको के, जुन अरू मान्छेहरू जुन हाम्रो आमाहरूले क्रेडिट पाउँछ नि, त्यो चाहिँ बाउहरूले कहिले नि पाउँदैन जस्तो लाग्छ के, पाउँदैन यार। त्यत्रो पढायो हुर्कायो है, काम गर्छ, विदेश जान्छ, के के गर्छ, दुनियाँ दिवाना गर्छ होइन। आमाको पनि धेरै क्रेडिट छ, तर आमालाई दुइटालाई इक्वल चाहिँ गर्दैन जस्तो लाग्छ कि, क्रेडिट चाहिँ मलाई किन हो किन दिँदैन जस्तो लाग्छ। इभन मैले पनि दिँदिनँ क्या नढाँटिकन भन्नुपर्दाखेरि, किनकि जोसँग धेरै फ्रेन्डली भयो उसलाई नै दिने हो नि त। तर दिनुपर्छ केटा हो क्रेडिट भन्नाले। अब हामीले क्रेडिट दिएर गुण गरेको होइन कि बाउहरूले गरेछ नि त हामीलाई गुण त, त्यो कुरा चाहिँ बुझिदिउँ केटा हो यार। बाउले त्यसै गाली गर्दैन भन्छ क्यारे है, तर गाली गर्दा चाहिँ झ्याउ लाग्छ है, लास्टै झ्याउ लाग्छ यार, खालि कराइ कराइ गर्छ माकुरी। अनि त्यही हो। अनि लास्टमा चाहिँ सरी होइन, माफ गरिदिनु मेरो बा मलाई, गलत बाटोमा हिँडेछु भने है, हिँडे जस्तो लाग्दैन क्यारे होइन, तर तपाईँलाई त्यस्तै लाग्छ यार। अब के भन्नु मैले है, अलिक जे पायो त्यही बोल्छु यस्तो युट्युब जस्तो चिजमा, सरी। अलि अब बोलीले मात्र हुँदैन कि फेरि यार, अब कसरी बुझाउने यार, बुझ्दै सक्दिनँ यार, कसम यार ढाँटे होइन। ल हेरिरहेको छ भने चाहिँ एकदम सरी है, छोरा अब चाँडै सुध्रिन्छ, सुध्रिँदैछ अनि धेरै प्रगति गर्छ अनि तपाईँलाई धेरै खुसी बनाउँछ भन्दै यति भन्दै आजको ह्याप्पी फादर्स डे यहीँ सकाइदिउँ होला। धन्यवाद।